पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क।
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै। सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
राष्ट्रिय खेलकुद परिषदका कर्मचारी मित्रहरू, आदरणीय पत्रकार मित्रहरू, उपस्थित महिला तथा सज्जनवृन्द, मैले पूर्ववक्ता मित्रहरूको धेरै कुराहरू सुनेको छु, शुभकामनाका शब्दहरू सुनेको छु। म पत्रिका हेरेपछि सबभन्दा पहिला अरूले अघिल्लो पृष्ठ हेर्छन्, म सबभन्दा धेरै पछिल्लो पृष्ठबाट सुरु गर्छु। त मुस्लिम होस् कि भनेर सोध्नु होला, होइन। कारण के हो भने मैले सबैभन्दा माया गर्ने विधा मध्येको खेलकुद विधा हो। यहाँहरू हिजो पदमा बसेर अथवा आज बसेर नजिकबाट हेर्नुभएको छ, पदमा नबसेर पनि म नजिकबाट हेरिरहेको छु। र मेरो प्रतिज्ञा छ, को कोले थियो तपाईँहरू हिसाब किताब गर्नुहोला, मेरो कार्यकाल सकिएपछि पनि चिया खान आउनुहोस् भनेर डाक्ने सदस्य सचिवको हैसियत चाहिँ मैले बनाउनेछु। म जागिर खानको निम्ति खेलकुद परिषद आउन लागेको होइन, यो कुरो तपाईँहरू बुझिदिनुहोस्। जागिर अहिले पनि थियो, चल्ने गाडी पनि थियो, मलाई तलब सुविधा पनि योभन्दा बढी थियो। जिन्दगीको 2/3 बिताइसकेको छु, अब 1/3 छ, 2/3 सम्मानजनक ढङ्गले शिर ठाडो बनाएर मैले बाँचेको छु। त्यो 1/3 जीवन अझै सम्मानित ढङ्गले बाँच्नको निम्ति, केही गर्नको निम्ति पनि प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूले आग्रह गर्नुभयो। त्यो आग्रहलाई स्वीकार गरेर, यो चुनौती स्वीकार गरेर म खेलकुद परिषदमा आएको। केही परिवर्तन गर्न सक्छु कि भन्ने कुरो विश्वास, आत्मविश्वास राखेर म खेलकुद परिषदमा आएको। यसको निम्ति म सम्पूर्ण मान्य मन्त्रीज्यू, सचिवज्यू लगायत मन्त्रालयका साथीहरूसँग, राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्ष लगायत सम्पूर्ण मित्रहरूसँग, त्यसै गरी नेपाल ओलम्पिक कमिटी र विभिन्न सङ्घहरूसँग, आदरणीय पत्रकार मित्रहरूसँग र पूर्व पदाधिकारीहरूसँग पनि छलफल गरेर यसलाई आग्रह पूर्वाग्रहको ढङ्गले होइन, यसलाई सबैलाई समेटेर सबैको सुझाव र सल्लाह लिएर तर अन्तिम निर्णय आफूले गरेर यो खेलकुदलाई अगाडि बढाउने विश्वास मैले लिएको छु। म पत्रकार मित्रहरूलाई यही भन्छु, धेरै बोल्नुभन्दा एउटा एक्सन महत्त्वपूर्ण हुन्छ। म एक्सनबाट नै तपाईँहरूलाई यसको जवाब दिनेछु। धेरै अन्तर्वार्ताबाट धेरै कृपया नलिदिनु होला। म आग्रह गर्छु, मलाई नडाकिदिनु होला धेरै कार्यक्रमको उद्घाटन गर्नको निम्ति, पदक वितरण गर्नको निम्ति, किनभने साग नजिक आएको छ, 4 महिना छ हामीसँग, 2 महिना बर्खाको समय छ। म सचेत छु, हरेक दिन क्यालेन्डर निर्माण गरेर त्यही अनुसार रुटिन बनाएर काम गरिएन भने यसले परिणाम निकाल्दैन भन्ने कुरो म सचेत छु। त्यही च्यालेन्ज स्वीकारेर यद्यपि सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई फलानु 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 मध्ये कुन रोज्छस् रोज भन्दाखेरि योभन्दा अझै आकर्षक अन्त पनि थियो होला, मैले यसलाई रोजेँ, किनभने म च्यालेन्ज स्वीकार गर्न चाहन्छु, च्यालेन्ज स्वीकार्छु। अब राष्ट्रिय गौरवलाई, हामीले राष्ट्रिय झन्डालाई, नेपालको गरिमा र स्वाभिमानलाई अब झुक्न दिनु हुँदैन। तीन तीनचोटि साग सरिसक्यो, अब चौथोचोटि सर्नु हुँदैन भन्ने कुरा म सचेत छु। त्यही सचेतनका साथ मैले यो पदलाई, यो जिम्मेवारीलाई लिएको छु। यसलाई अवसरभन्दा बढी चुनौती ठानेको छु। अघि ख्यालटट्टाको क्रममा भनियो, हाम्रो केशवजी बडो हँसिलो देखिनुहुन्थ्यो। अनि किन हँसिलो देख्यो भने म मात्रै त्यस्तो सदस्य सचिव हुँ जसले चाहिँ प्रेसरको औषधि खानु परेन भनेर भन्नुभएको थियो। म पनि प्रेसरको औषधि खान नपर्ने गरी यहाँबाट बिदा हुनेछु भन्ने प्रतिज्ञा पनि तपाईँहरूलाई गरेँ। काम नगरेर होइन, काम गरेर, थोरै बोलेर धेरै काम गरेर म गर्नेछु। मेरो कार्यकाल तपाईँहरूले मूल्याङ्कन गरिदिनु होला। राम्रो काम छ भने मलाई भन्न आउनु पर्दैन, त्यो बाहिर तपाईँहरूले जे देख्नुभयो बाहिर भनिदिनु होला। नराम्रो सच्याउनु पर्ने, गर्नुपर्ने म पत्रकार मित्रहरूलाई भनिदिन्छु, त्यो चिजमा सचेत बनाइदिनु होला। तिम्रो हिँड्ने बाटो यो हो, तिमीले गर्नुपर्ने बाटो हो, कतै बाटो भुल्यौ कि, कतै यो बाटो पो उत्तम बाटो हो कि भनेर बाटो देखाइदिनु होला। किन तपाईँहरूसँग लामो समयको अनुभव छ, पत्रकारिता जगतबाट तपाईँहरूले धेरै हेर्नु भएको छ। हुनसक्छ त्यो हामीले नदेखेको हुनसक्छ, कहिलेकाहीँ कुर्सी अन्धो हुन्छ, त्यो अन्धो कुर्सीलाई आँखा देखाउनु पनि हुनसक्छ। त्यसको पोजिटिभ रूपले समीक्षा गरिदिनुहोस्, म तपाईँहरूलाई अनुरोध गर्छु। नकारात्मक खेती गर्न छोडिदिनुहोस्, एउटा मेरो अनुरोध छ। म सम्पूर्ण तह र तबकाका सबै राजनीतिक पार्टीहरू, सबै विचारधारा राख्ने मान्छेहरू, सबै हिजोका सहित पदाधिकारीहरू सहित उहाँहरूसँग छलफल विचार विमर्श गरेर निवर्तमान पनि र वर्तमानका पनि व्यक्तित्वहरूसँग छलफल गरेर खेलकुद सम्बन्धी हिजो निर्माण भएका नीतिहरू थप गर्नुपर्ने कार्यहरूको एउटा गर्छु र यो 4 महिनाको अवधि त्यसमा मेरो कम ध्यान जान सक्छ, किनकि साग नजिक छ, त्यो कुरा म सचेत छु। स्पोर्ट्स भन्ने बित्तिकै अघि नै शपथ ग्रहणको क्रममा नै भयो, यसलाई कसरी यो हरेक नागरिकको दैनन्दिन जीवनमा यसलाई कसरी नजिक ल्याउने, हरेकको स्वास्थ्यको निम्ति शारीरिक मानसिक स्वास्थ्यको नजिक कसरी बनाउने देखि लिएर गएर राष्ट्रिय गौरवलाई कसरी अगाडि बढाउने राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा भन्ने पनि स्थिति आएको छ। यो दुवै पक्षलाई आफ्नो शरीर स्वस्थ बनाउनेको निम्ति पनि ध्यान दिने कार्यक्रमहरू ल्याउँछु। जो प्रोफेसनल छ उहाँले पनि, जो खेलाडीहरू हुनुहुन्छ, जो कोचहरू हुनुहुन्छ, उहाँले खेलकुदमा लागेर जिन्दगी बर्बाद गरे भन्ने होइन, खेलकुदमा लागेर मेरो जिन्दगीमा कसरी सम्मान हासिल गर्न सकिन्छ, खेलकुदमा लाग्ने साथीहरूको कसरी गौरवलाई अगाडि बढाउन सकिन्छ, त्यो पक्षमा म सचेत छु। एउटा अनुरोध गर्छु, म स्वच्छ र पारदर्शी प्रशासन गर्न चाहन्छु र मेरो कार्यकाल तपाईँहरूले पछि मूल्याङ्कन गर्नुहोला। कुनै पनि खालको आर्थिक हिनामिना, आर्थिक दुरुपयोग, अपारदर्शी क्रियाकलापहरू र अपारदर्शी ढङ्गले गरेका र विधि विधान मिच्ने खालका गतिविधिहरूमा म सामेल हुने छैन। यो मेरो प्रतिबद्धता हो र मलाई त्यस्तो कार्यमा जो कोही साथीहरू जति नजिक भए पनि त्यस्तो कार्यमा प्रोत्साहित नगरिदिनुहोस् भन्ने मेरो सबै साथीहरूलाई पनि हार्दिकतापूर्वक आग्रह छ। र म यहाँहरूलाई भन्न चाहन्छु, सक्सेस र ह्याप्पिनेस दुईटा फरक कुरा हुन्। सफलताको मेजरमेन्ट अरूले गर्ने कुरा हो, सफल भयो कि असफल भयो भन्ने म त्यो पत्रकार मित्रहरू, नागरिक समाजलाई मेरो कार्यकालको निम्ति म समीक्षा गरिदिनको निम्ति पछि अनुरोध गर्छु। र खुसी हुनु आफ्नो कुरा हो, खुसी आफूसँग हुन्छ, खुसी हुने गरी काम गर्नेछु। प्रधानमन्त्रीज्यूले जुन विश्वास म प्रति राख्नुभयो, खेलकुद मन्त्रीज्यू, खेलकुद सचिवज्यू लगायत सम्पूर्ण खेलकुदका पदाधिकारीहरूले जुन विश्वास राखिदिनु भयो र अहिले निवर्तमान सचिवज्यूले भन्नुभयो, सदस्य सचिवज्यूले, साँच्चीकै यो चाहिँ ऐतिहासिक अवसर हो। यस्ता ऐतिहासिक अवसरहरूको रूपमा म राख्नेछु। खेलकुदमा एउटा संस्कृति निर्माण गर्नको निम्ति, खेलकुदमा एक आपसमा श्रद्धा र सम्मान गर्नको निम्ति, वातावरण बनाउनको निम्ति र खेलकुदलाई अबदेखि सबैले मन्त्रालयको सचिवज्यूले पहिला कहाँ रोज्नुहुन्छ भन्दाखेरि खेलकुद मन्त्रालय रोज्छु भन्ने, र मन्त्रीज्यूहरूको हकमा पनि मलाई खेलकुद मन्त्रालय पठाइदिनुहोस्, यो अर्थगृह नपठाइदिनुहोस् न भन्ने स्थितिको निम्ति के काम गर्नेछु भन्ने आशा एवं विश्वास छ। यहाँहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मलाई विश्वास गर्नुभएकोमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
सचिव भएपछि तपाईँ भन्नु।
मलाई लाग्छ यो राष्ट्रिय गौरव जुन 13औं साग रहेको छ, त्यो 13औं सागलाई सफल बनाउनको निम्ति र त्यो पछाडिका राष्ट्रिय खेलकुद र अन्य दैनन्दिन खेलकुदका गतिविधिलाई अगाडि बढाउनको निम्ति म त एउटा पदमा जिम्मेवारीमा बस्ने, कुर्सीमा मात्रै बस्ने होला, सिग्नेचर चल्छ होला। तपाईँहरू सबै यो इङ्ग्लिसमा एउटा उखान छ, लिडर्स विदाउट पोर्टफोलियो भनेर, सबै तपाईँहरू लिडर्स विदाउट पोर्टफोलियो हुनुहुन्छ, डिफ्याक्टो र डिज्युरी भन्ने हुनुहुन्छ होला। कानुन रूपमा म सदस्य सचिवको पदमा रहँदा तपाईँहरू कानुनी रूपमा नभए पनि तपाईँहरूको सहयोग सद्भाव मैले प्राप्त गर्न सक्षम हुनेछु भन्ने लागेको छ। म प्राप्त गर्ने आशामा रहेको छु र धेरै कुरा अहिले नबोलौँ, यति भन्दै यो यहाँहरूको विश्वास डगमगाउन दिने छैन, शिर झुक्न दिने छैन यो खेलकुद जगतबाट भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद नवनियुक्त सदस्य सचिवज्यू।
तपाईँ नेपालीबाट गर्नुहुन्छ कि खाता इङ्ग्लिसमा गर्नुहुन्छ? मेरो नेपाली इङ्ग्लिस दुइटा सेम छ,
दुइटै राखिदिनु हजुरले, दुइटै राखिदिनु
त्यही गर्ने।
यो
बसौँ।
निर्णय गरियो।
हजुर,
यसमा सदर भन्नु
एड्रेस गर्नुपर्छ, आर्थिक विभागमा एड्रेस गर्नुपर्छ।
सदर गर्ने मात्र हो, सदर गरेर सिग्नेचर।
ल, मैले आजदेखि सगौरव हृदयका साथ, अत्यन्तै सम्मानका साथ राष्ट्रिय खेलकुद परिषदको कार्यकारी प्रमुखको हैसियतले यो पवित्र कुर्सीमा, यो मर्यादित कुर्सीमा आसन ग्रहण गराउँदै मैले आफ्नो सदस्य सचिवलाई पदभालीमा सहयोग गरेँ र मैले आफ्नो जिम्मेवारीबाट चाहिँ म बिदा लिएँ।
बिदाई त्यस्तो बिदाई भन्न पाइएन, हारलाई भनौँ न।
अब बाँकी त तपाईँको तोका भर पर्नु।
खेलकुद परिषदप्रति आभार व्यक्त गर्न चाहन्छु। हामी एउटा परिवारका सदस्यहरू हौँ। पारिवारिक ढङ्गले नै हामी व्यवहार गरेर हामी अगाडि बढ्नेछौँ र खेलकुदका विषयमा हामी सबैका विचार भावना गरेर उपयुक्त विचारहरूलाई ग्रहण गर्दै हामी अगाडि बढ्नेछौँ। मैले दुईवटा चिजहरू यहाँहरूसम्म राख्छु। मैले प्रशासनिक रूपले स्वच्छ प्रशासन, पारदर्शी प्रशासन, विधिसम्मत प्रशासन मैले अगाडि बढाउनेछु। योग्यता, क्षमता, कार्यदक्षताको आधारमा तपाईँहरूको मूल्याङ्कन हुनेछ र तपाईँहरूले आफूलाई प्रमाणित गर्नुपर्नेछ। म आफै पनि प्रमाणको कसीमा रहनेछु। मैले सम्माननीय प्रधानमन्त्रीजीलाई यो जिम्मेवारी लिनु अगाडि एउटा भनेको थिएँ, मैले मिति खाली राखेर राजीनामा तपाईँकोमा पेस गर्नेछु। जुन दिन काम गर्न सकिनँ मलाई रेडियो टेलिभिजनबाट तपाईँको चाहिँ राजीनामा स्वीकृत भएको छ भनिदिनु भयो भने मेरो कुनै गुनासो हुने छैन। यो प्रतिबद्धता म कर्मचारी मित्रहरूबाट पनि चाहन्छु, सबैबाट प्रतिबद्धता। किन यो खेलकुद भनेको कुनै वाद, विचार, वर्ग, क्षेत्र, वर्ण, लिङ्गभन्दा माथि उठेको चिज हो। राष्ट्रिय अन्तर्राष्ट्रिय एरिनामा हेर्ने हो भने झन्डा नेपालको उठ्छ र यदि हामीले राम्रो परिणाम निकाल्न सकेनौँ भने हाम्रो झन्डामाथि राष्ट्रमाथि पनि असर पर्छ। यहाँ कसले जित्यो कसले हार्यो भन्दा नेपालले जित्छ, नेपालले हार्छ, गौरव बढ्दा नेपालको बढ्छ, गौरवमाथि धक्का लाग्यो भने पनि नेपालको धक्का लाग्छ। त्यसैले हामीले यो कुरालाई सबैले मनन गर्नुपर्छ। तपाईँ हामीहरू यो खेलकुदको एउटा पनि छ अनुशासन, अरूलाई अनुशासन सिकाउनेले आफै अनुशासित पनि हुनुपर्छ। यो कुरालाई हेक्का राखौँ। हामी समाजको मोडेल पनि हौँ, रोल मोडेल हो। त्यो रोल मोडेललाई कसरी आफ्नो भूमिका निर्वाह गर्ने भन्ने कुरोलाई हेक्का राखौँ। मैले आग्रह गरेको पनि छु है, शपथ ग्रहण पूर्व पनि भयो। म पहिलादेखिका अनुभवी साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले यो कुर्सी सम्हालेर जानुभएको छ, उहाँहरूले सुख दुःख भोगेर जानुभएको छ, राम्रो पक्षको पनि अनुभूति छ र हामीले गर्नुपर्ने कुराहरू गर्न नसकेको कुराहरूको पनि छ। पुराना राम्रा र असल परम्परालाई हामीले सम्मान गर्नुपर्छ, कायम गर्नुपर्छ। म एउटा पुरानो मान्छेको आलोचना ऊ गरेर समय खेर फाल्ने पक्षमा छैन र त्यो नगरौँ पनि, फलानु यस्तो ढिस्कानु यस्तो भनेर कमेन्ट नगरौँ। एउटा कल्चर एउटा बसौँ। भोलि नै म 8 बजे आएर विभागीय प्रमुखहरूसँग बसेर एउटा ब्रिफिङ लिन्छु। त्यस पछाडि अन्य कर्मचारी साथीहरू बस्छु। क्रमशः अरू अरू पनि यो सङ्घहरूसँग अरू पनि छलफल विचार विमर्शलाई अगाडि बढाउँछु। मेरो निम्ति एउटै चिज छ, सबै खेलकुदको प्रेमीको निम्ति खेलकुदका पदाधिकारीहरू गैर खेलकुद पदाधिकारीको नि एउटै चाहिँ के छ त भन्दा यो भीष्म प्रतिज्ञाका साथ एउटा दूरदृष्टि चाहिँ के छ त भन्दाखेरि यो साग छ, सागलाई कसरी सम्पन्न गर्ने भन्ने यो अवसर चुनौती दुइटै छ। त्यसको निम्ति तपाईँ हामी दिनरात मेहनत गरौँ, परिश्रम गरौँ र रिजल्ट ओरिएन्टेड भएर काम गरौँ। म सबै साथीहरूलाई यो आग्रह गर्छु र म अहिले सदस्य सचिव भएर आएको छु। पदीय हिसाबले म भए पनि तपाईँहरूले आफू भएको ठानिदिएर यो मेरो जिम्मेवारी र कर्तव्य भनेर ठानिदिनुहोस्। मलाई एउटा कुरा मनपर्छ, अर्को कुर्सीमा नभएर निर्वाह गर्ने पऱ्यो। एउटा चाहिँ बाहिर गेटमा आउँदाखेरि नि गार्डले गार्डको भूमिका निर्वाह गरिदिनुहोस्, त्यति भए पुग्छ। यहाँ अफिसमा बस्ने सहायक स्तरको कर्मचारीले उहाँको भूमिका निर्वाह गरिदिनुहोस्, विभागीय प्रमुखहरूले आफ्नो भूमिका निर्वाह गरिदिनुहोस् र म कुन पोजिसनमा छ नहेरिदिनुहोस्। मेरो पोजिसनले गर्ने उत्कृष्ट कार्य यो है, म सर्वोत्कृष्ट कार्य गरेर अरूको समक्ष मैले आफ्नो इज्जत प्रतिष्ठा गौरवलाई अगाडि बढाउनुपर्छ। यति भए मलाई पुग्छ। यो रूपले गऱ्यौँ भने हामीले रिजल्ट निकाल्छौँ। मैले अहिले धेरै बोल्दिनँ। म वर्षमा सबै सकिने भए त मुलुक समृद्ध बनिसक्थ्यो होइन। हामी अब यो मुलुक जो चाहिँ अति कम विकसित मुलुकमा पर्ने राष्ट्रले सबै चिज एकैचोटि गर्न सक्दैन होइन। हामीले एउटा सम्झ्यौँ, हाम्रो आफै घर भत्किएको बेलामा हाम्रो एकमात्र रङ्गशाला भत्किएर पूर्ण निर्माण गर्न नसकेको बेला हाम्रो यो स्थिति हो। यो स्थितिलाई मनन गरेर अगाडि बढौँ भन्ने मेरो आग्रह छ। पुनः एकपटक तपाईँहरूले यो स्वागत अभिवादन गर्नु, तपाईँहरू सबैलाई हार्दिक कृतज्ञता ज्ञापन गर्छु र हाम्रो काम चाहिँ सुचारू रूपले सञ्चालन गर्छु। एउटा कुरा चाहिँ म तपाईँहरूसँग आग्रह गर्छु, केही अफिसका चाहिँ राम्रा कुराहरू छन् भने त्यो बाहिर यहाँ भित्रभन्दा बाहिर भनिदिनुहोस्। अलिकति कमी कमजोरी छन्, गल्ती छन् भने एक आपसमा कुरा काट्ने यो पँधेरे संस्कृति भन्दा यहाँ आएर भन्नुहोस्, यसलाई कसरी गर्ने भन्नुहोस्। म जस्तो सुकै कामहरू भए पनि त्यसलाई फत्ते गर्नको निम्ति मेरो तर्फबाट प्रयत्न गर्नेछु र त्यसको सल्युसन निकाल्नेछु। त्यसैले तपाईँहरूले अभिभावक यहाँ छ भन्ने कुरालाई हेक्का राख्नुभयो भने अरू कुरोलाई तपाईँहरूले चाहिँ चिन्ता मान्नु पर्दैन। यही आत्मविश्वासका साथ म आएको छु। तपाईँहरूको सहयोग र समर्थन चाहन्छु र अझ बढी मिडियाकर्मीहरूको सहयोग र समर्थन चाहन्छु। मिडियाकर्मीहरूले विगतमा नि गर्नुभएको छ, म गर्नु भएन भन्ने आरोप लाउँदिनँ। उहाँहरूले राम्रो असल काम गर्नुभएको छ। खेलकुदमा भएका गतिविधिहरूलाई जनता तहसम्म उहाँले पुर्याउनु भएको छ। उहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यसलाई पोजिटिभ वेबाट कसरी लैजान सकिन्छ, के गर्नुपर्छ। मैले के देखेँ, अब हाम्रो नजिक आएको चाहिँ साग छ, 4 महिना समय छ। 4 महिना समयभित्र इन्फ्रास्ट्रक्चरदेखि खेलाडीहरूलाई प्रशिक्षणदेखि लिएर होटल व्यवस्थापनदेखि त्यस्तै प्रशिक्षणको निम्ति विभिन्न मैदानहरू खोज्ने पनि हामीलाई चुनौती छ। पहिलो कुरो यो चुनौतीलाई फेस गर्नुपर्नेछ। सामान्य जीवन बाँच्न सकिन्छ। खेल खेलेरै चाहिँ अथवा खेल प्रशिक्षक भएरै अथवा खेल अफिसियल भएर नै समाजमा उच्च जीवन बिताउन सकिन्छ भन्ने स्थिति छैन। राम्रो असल खेल भावनाको कारणले मात्रै धेरै खेलहरूमा ड्राइभिङ भएको छ। केही केही खेलहरूमा भने प्रोफेसनलिजम पनि क्रमशः डेभलप भएको छ। त्यसकारण आभार व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।